छोरालाई बोल्न मम्मी बाबा भन्नुहोस्, मेरो छोराले मलाई भोक लागोस् भन्नुहोस्, टोइलेट जान्छु म भन्नुहोस्, त्यति मात्रै मैले बनाउनु भयो भने म मरेँ भने पनि मलाई धर्म हुन्छ। म मरे पछाडि यसले के गर्छ? केही केही बजारमा किन्यो भने दादालाई लगिदिने भन्छन् सबैजनाले।
ए है, उनीहरू चाहिँ सँगै पढ्ने हो?
माया गर्छन् नि, सँगै स्कुल जाने, सँगै स्कुल आएको, हामीले एउटा पनि नछुटाएको, एउटै क्लासमा लगाएको।
नरुनु ल, दादालाई ठिक हुन्छ है।
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, आज हामी रिपोर्टिङ गर्न आउने क्रममा मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिका वडा नम्बर 10 मा आइपुगेका छौँ र तपाईँलाई मैले दृश्यमा देखाउन चाहेँ, एउटा यस्तो परिवार हाम्रो सामु आउनुभएको छ। तीनजना सन्तान हुनुहुन्छ उहाँहरूको, तीनजना सन्तान हुनुहुन्छ। यहाँ तीनजना सन्तान हुनुहुन्छ, तीनजनामा दुईजना बिरामी हुनुहुन्छ। एकजनाको अवस्था तपाईँले देखिरहनु भएको छ, उहाँको शरीर एकदम शिथिल छ, अररिएको छ, कमजोर भएको छ। साथै उहाँको भाइ हुनुहुन्छ, उहाँको पनि खुट्टामा प्लास्टर गरिएको छ। उहाँको खुट्टामा पनि केही समस्या होला कि भन्ने डर लागिरहेको छ। दर्शकवृन्द, दैवको नियति पनि कस्तो, पृथ्वीमा जन्म हुन्छ तर 8 वर्षको भइसके पश्चात यस्तो अवस्था हुन्छ। यस्तो अवस्था देख्दाखेरि कुन आमा बाउको मन नरोला, तपाईँहरूको मन किन नरोला?
हजुरको नाम भनिदिनु त।
मेरो नाम तारा श्रेष्ठ हो।
तारा श्रेष्ठ।
हजुर
हजुरको तिनजना छोराहरू है, राम, लक्ष्मण र भरत होइन?
हजुर, भरत। हजुर,
कति वर्षको भयो उनीहरू?
9 वर्ष।
9 वर्ष है।
हजुर, 9 वर्ष भयो। 8 वर्षदेखि चाहिँ यो ओछ्यानको ओछ्यानै छ, थला परेको छ। अब जहीँ लगे नि उपचार त गरिराखेको छ, अब गर्दा गर्दै पनि भएको छैन। त्यही भएर अब खर्च कम्ती भएर चाहिँ राम्रो हस्पिटल लानु पाएको छैनौँ।
उनी चाहिँ राम है, उनी लक्ष्मण, उनी चाहिँ भरत।
हजुर, लक्ष्मण भरत।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
श्रीमान काम थोरै काम गर्नुहुन्छ।
काम गर्नुहुन्छ?
हजुर, लेबर काम गर्नुहुन्छ।
ए है, लेबर काम गर्नुहुन्छ।
यसो गर्नु है। अनि अब खर्च अलिक होइन, भाडा।
यो चाहिँ आफ्नै घर हो? ए भाडामा बस्नु भयो है।
हजुर, भाडामा बस।
अलिक गाह्रो भयो जस्तो छ बाबुलाई। अनि 15 महिना भयो उनलाई त्यस्तो भएको चाहिँ।
15 महिना भयो, 15 महिना भयो। राम्रो खालको अब नसा सम्बन्धी हस्पिटल अब धेरै खर्च लाग्छ, 10-12 लाख भन्नुभएको छ। अब हामीसँग छैन, 2-4 लाख ऋण भइसक्यो, केही नभएपछि त उपाय गर्नु पऱ्यो नि त।
ए
त्यही भएर हामी मिडियामा गएको हो।
तपाईँको यो घर पनि भाडामा छ होइन?
भाडामा छ, अब भाडामा छ, कमाइ समाइ छैन। अब उसको बाबा पनि थोरै लेबर काम गर्नुहुन्छ। अब यसको खर्च, स्कुल दुईवटा दुईवटा स्कुल छ, अब दुईवटाको भोलि उसको नि अपरेसन हुँदैछ, के होला कसो होला, कति खर्च लाग्ला।
ए उनको नि अपरेसन के भयो उनलाई चाहिँ?
हजुर, उसको पनि नसा छोटो छ, अब प्लास्टर 2 ताली भइसक्यो, 3 ताली लाएर चाहिँ काठमाडौँ लानुपर्ने छ।
ए है, के पहिला चाहिँ राम उनीहरू जस्तै हो, मजाले बोल्ने, स्कुल जाने,
हजुर, उनीहरू जस्तै 2 साल स्कुल गएको, राम्रो थियो। स्कुल जाँदा जाँदै पढ्दा पढ्दै हिँड्दा हिँड्दै लड्ने न्यु भएको, एक हप्ता जस्तो त्यस्तो भयो। अनि त्यहाँबाट एक हप्ता पछाडि चाहिँ यस्तो ओछ्यान गुमु त अहिले त बोल्दैन पनि, बाक्य पनि छैन, अब बोल्नु पनि सक्दैन।
मजाले बोलिरहेको छोरा एक्कासी त्यस्तो हुँदा होइन?
हजुर, अब तिनवटा तिनवटा छोरा भए, अहिले यो हालत भएको छ।
म तिनजना छोरा,
अनि होइन, बिमारै यस्तो हो,
उनले चाहिँ के नरुनु भने? ए उनले बुझ्न चाहिँ बुझिरहेछन्?
बुझ्नु त अलिअलि बुझ्छ। अहिले त अब ब्रेनमा धेरै असर परेको छ अरे। अब असर परेको छ, अलिकति के पैसा भयो भने अपरेसन हुन पनि सक्छ चाहिँ भन्नुभएको छ डक्टरले।
ए है,
मैले हिजै मात्रै पनि म सिलगढी गएर आएको हो, डक्टरले त्यसो भन्नुभयो। राम्रै
अब बिहान बेलुका खानै गाह्रो छ, कसरी उपचार गर्ने होइन?
बिहान बेलुका खानै गाह्रो छ, अब बच्चाहरू लगाइराखेको छ स्कुल, कसरी उपचार गर्ने के गर्ने। अब तिनवटा तिनवटा नानी यसरी यस्तो छ।
न दिनमा भोक छ, न रातमा निन्द्रा छ।
त्यो एउटा तिमीलाई बच्चा जन्माउँदा एउटा हजुर बच्चाहरू जन्माउँदा कति तिनवटा छोराहरू भयो भन्ने कति खुसी लागेको थियो होइन?
कति खुसी थियौँ नि, योभन्दा 16-17 महिना अगाडि खुसी नै थियौँ। यतिको खुट्टा हुँदा त अपरेसन गर्दा पनि हुन्थ्यो, अब खुसी नै थियौँ। अहिले यस्तो अवस्था भएको छ, अन्त दिनरात भोक तिर्खा केही छैन मनमा, यतिकै दिनरात रुएर हिँडिराखेको छु।
अब माया लाग्छ आफ्नो जेठो छोरा होइन?
सास हुन्जेल त सबैको आशै हुन्छ होइन। अब सम्पत्ति नभए, पैसै नभएपछि त कसरी उपचार गर्ने? हस्पिटलमा त त्यतिकै जान मिलेन, डक्टरले त्यसै त गरिदिनुहुन्न, अब
हजुरको स्थायी बसोबास चाहिँ कहाँ हो? घर चाहिँ कहाँ खास?
हाम्रो भोजपुर हो, पहिला भोजपुर हो, भोजपुर छोडेर अब बच्चा नि यस्तो भए यता आयौँ।
भोजपुर हो।
त्यही भएर अब डक्टरले भनिराख्नु भएको छ राम्रो खालको हस्पिटल भेट्यो भने निको हुनसक्छ, पैसा चाहिँ धेरै लाग्छ भनिराख्नु भएको छ।
पैसा लाग्छ भन्नुभएको छ।
हजुर, ब्रेनमै असर छ भन्नुभएको छ। मैले अब हिजै मात्रै पनि लगेर ल्याएँ।
तिम्रो नाम के हो? लक्ष्मण हो? लक्ष्मण है। कतिमा पढ्छौ तिमी?
लक्ष्मण भन्दा भन्दा
दुई।
दुईमा। दादालाई के भएको छ थाहा छ?
बिमारी हुनुभएको छ भन न।
सँगै खेलेको है दादासँग, अहिले स्कुल जान सकेको छैन दादा होइन? धेरै याद आउँछ सँगै स्कुल गएको? दादाको धेरै माया लाग्छ। नरुनु ल, दादालाई ठिक हुन्छ है, ठिक हुन्छ दादालाई, नरुने है ल। यता हेर्नु त, नरुनु ल। दादा फेरि पहिला जस्तो स्कुल जान्छन् नि है। धेरै मिस गर्छ है उनीहरूले।
केही केही बजारमा किन्यो भने दादालाई लगिदिने भन्छन् सबैजनाले।
ए है, उनीहरू चाहिँ सँगै पढ्ने हो
माया गर्छन् नि, सँगै स्कुल जाने, सँगै स्कुल आएको, हामीले एउटा पनि नछुटाएको, एउटै क्लासमा लगाएको, युकेजीमा पढ्दा पढ्दै खुसी हुनुहुन्थ्यो।
सबैजना। टिचरहरू नै खुसी हुनुहुन्थ्यो होला, तिनजना एउटै स्कुलमा पढ।
अहिले पनि कुरा गरिराख्नुहुन्छ, पढाइ पनि एकदम ट्यालेन्ट थियो, के भयो यस्तो भन्नुहुन्छ सर म्यामहरूले पनि।
भरत, तिम्रो नाम भरत है?
हजुर।
दादाको धेरै याद आउँछ, सँगै स्कुल जान पाए हुन्थ्यो जस्तो लाग्छ नि। तिमी कतिमा पढ्छ? दुईमै।
दुईमा।
दुईमै हो। धेरै याद आउँछ है दादाको। धेरै हेर्नु भएको छ। दादालाई उपचार गर्नलाई सहयोग गर्नुहुन्छ, के भन्नुहुन्छ? सहयोग गरिदिनु भन्नुहुन्छ? भनिदिनु त, के भन्नुहुन्छ?
भन्दै
लक्ष्मण नरुने है, ठिक हुन्छ दादालाई। अब अहिले अब तपाईँ रोइरहनु भएको सम्हाल्नु होला होइन, गाह्रो त हुन्छ।
हजुर हजुर।
अनि अहिले बिहान बेलुका कसरी अब बच्चाहरूलाई पढाउनु पर्यो होइन, सामान्य ट्रिटमेन्ट पनि गर्नु पर्यो, अनि खानाको लागि कसरी म्यानेज गरिरहनु भएको छ?
अब हजुर, अब थोरै थोरै यसो लेबर काम गर्नुहुन्छ, त्यही ल्याउँदै कमाउँदै अब खाँदै सक्दै। अब 2-4 लाख ऋण पनि भइसक्यो अहिले, ऋणमा छौँ, ऋण भइसक्यो।
ऋणमा हुनुहुन्छ?
अब 2-4 लाख। अब बिहान बेलुका यसो खाने त यसो गर्नुहुन्छ। नानीहरूलाई नि बाबुहरूलाई नि बोर्डिङ निक्ल्यौँ न, सरकारी स्कुल पढौँ न भनेको मान्नुहुन्न, अनि गाह्रो छ।
बोर्डिङै पढाउने भन्नुहुन्छ?
बोर्डिङै पढ्ने भन्छन्, के गर्नु बच्चाहरूले।
ए बच्चाहरू त्यसो भन्छ है,
त्यसै मलाई 5सम्म पढाउनु मम्मी बाबा भन्छन् उनीहरूले नि।
ती सानो बच्चाले है
5सम्म पढ्छु भन्छन्, के गर्नु।
बोर्डिङ पढ्ने लक्ष्मण है, धेरै पढ्नु मन छ? यता हेर्नु त,
यता हेर गर।
कि नराम्रो लागिरहेछ हो? दादालाई के किनेर ल्याइदिन्छ भन त बजार जाँदाखेरि, दोकान जाँदा? यो अब कुनै शब्दै छैन कि एउटा यस्तो कनेक्सन हुन्छ, त्यही माथि दाजुभाइ त हो, तर एकैपटक एउटै गर्भबाट हुर्केको हुन त एउटै गर्भबाट जन्मिने हो, तर एकैपटक हुर्केको दाजुभाइ हो, त्यो एउटा छुट्टै कनेक्सन हुन्छ नि त। अत्यन्तै गाह्रो भइरहेछ यो सानो सानो बच्चाहरूलाई हेर्नु होला होइन। यतापट्टि लक्ष्मण छन्, उतापट्टि भरत, यतापट्टि रामको अवस्था एकदमै चिन्ताजनक छ। उनको हात खुट्टा टोटल्ली चल्दैन होइन, यहाँहरूले देखिराख्नु भएको छ।
उसको त हेरिदिनुहोस् न।
उहाँहरूलाई अत्यन्तै आर्थिक सङ्कट छ अहिले, आर्थिक सहयोगको खाँचो रहेको छ है। अब यो बच्चाहरू तिनजनाको सबै कुरा राम्रै थियो, तर आजभन्दा 17-16 महिना अगाडि यस्तो भयो उनीहरूलाई। र अहिले लक्ष्मण रोइरहेका छन् कि दाईलाई पहिलाकै जस्तो अवस्था फर्काउन पाएदेखि होइन, सँगै हामी स्कुल जान्थ्यौँ, यी विविध कुराहरू उहाँहरूले भन्नुभएको छ। र अत्यन्तै दुःखद भिडियो मोरङको सुन्दर हरैचा 10बाट आज यहाँहरूलाई प्रस्तुत गरेका छौँ। अब जस्तो दिदी है, एकदम गाह्रो छ तपाईँलाई, हामी बुझ्छौँ होइन।
हजुर,
अब धेरैले हेरिरहनु भएको छ तपाईँको यो दुःख पीडा, यो रोदन होइन, अब यो गाह्रो छ नि त। अब यसको लागि त यसलाई सर्भाइभ गर्नको लागि आर्थिकको खाँचो हुन्छ, जुन कुरा तपाईँहरूसँग छैन होइन।
एकदम गाह्रो छ। हजुर,
अब धेरैले हेर्नु भएको छ, कतिले तपाईँहरूलाई सहयोग गर्न चाहनुहुन्छ, के भन्नुहुन्छ भनिदिनु त।
उहाँहरूलाई अब मैले त्यसै मागेको पनि होइन, मेरो बच्चाको अवस्था हेरेर बच्चा यस्तो छ, अब 2, 5, 5-10 रुपियाँले गर्दाखेरि छोराको उपचार हुन्छ। छोरालाई बोल्न मम्मी बाबा भन्नुहोस्, मेरो छोराले मलाई भोक लागोस् भन्नुहोस्, टोइलेट जान्छु म भन्नुहोस्, त्यति मात्रै मैले बनाउनु भयो भने म मरेँ भने पनि मलाई धर्म हुन्छ। म मरे पछाडि यसले के गर्छ, त्यही चाहिँ मलाई समस्या छ। अब त्यस्तो लाग्न थालिसक्यो मलाई। अलिकति ठुलो हस्पिटल लगेर उपचार गर्न पाएँ, 2-4 लाख यसो पैसा भए ठुलो हस्पिटलमा लगेर उपचार गर्न पाए भए निको हुन्थ्यो कि भन्ने आशा छ। के गर्नु, यस्तै गरिबको कोख भएर जन्मेपछि यस्तो हुँदो रहेछ। तिनवटा तिनवटा छोरा जन्मायो, अहिले यस्तो छन् दुईवटा। यो त अब यस्तो थला पऱ्यो, अर्कोको पनि भोलि अपरेसन हुन्छ, के होला कसो होला, त्यही टेन्सन छ। भोलि 2-4 गते अपरेसन पनि हुनसक्छ यसको, त्यही धेरै टेन्सन छ, धेरै टेन्सन। न निन्द्रा लाग्छ न दिनमा भोक लाग्छ, यसैलाई बोकिरहेको छु।
र अर्को छोरा त्यो पनि होइन,
हजुर, अब तिनवटा छोरा सानैमा यस्तो भएको भए पनि धेरै टेन्सन हुने थिएन। 8 वर्षसम्म हिँडेर यस्तो भइदियो, कति दुःख पीडा त मलाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन।
सबै लक्ष्मण र भरत जस्तै सबै कुरा ठिकै थियो है।
ठिकै थियो, सबै ठिकै थियो, एकदम राम्रो थियो पहिला, उनीहरूभन्दा एकदम बाठो ट्यालेन्ट पनि थियो, सबै थोक ठिकै थियो। यो अहिले 17 महिना भयो यस्तो भएको चाहिँ।
ठिक छ, अब उनीहरूले एउटा भगवान्को रूप लिएर आएका छन् होइन, जाति हुन्छ बिस्तारै है।
हजुर, अब राम्रो राम्रो हस्पिटल आयो भने अब 17 महिना 17-18 महिना हुँदैछ, ब्रेनको अपरेसन गऱ्यो भने पनि ठिक हुनसक्छ भन्नुभएको छ डक्टरले, तर धेरै खर्च लाग्नु पर्छ भन्नुभएको छ। अब न्युरो नै लाउनुपर्छ, नसा सम्बन्धी नै लाउनुपर्छ भन्नुभएको छ।
ए
हिजै म पनि हस्पिटलै पुगेर आएको मान्छे हो।
त्यस्तो भन्नुभएको छ।
हजुर, त्यसो भन्नुभएको छ डक्टरहरूले। अब अलिअलि कुरा बुझ्छ ओर्छ, बोलेको बुझ्छ भने चाहिँ अपरेसन गर्न मिल्छ भन्नुभएको छ।
उनले बुझ्छन् होला नि अलिअलि त।
अलि थोरै थोरै यसो उसको कुरा गर ओरो भने हाँस्छ, त्यही त हो।
ए
अब बोली आउँदैन, बाक्य बसेको 2 महिना भयो, पहिला बोल्थ्यो पनि, अलि हो त्यसरी काताकुती लाउँदा हाँस्छ,
राम हो रहेछ रहेछ।
बुझ्छ थोरै थोरै।
खालि उसको अब खुट्टाहरू त्यस्तो भयो होइन, त्यो रोग ठुलै रोग लाग्यो।
हजुर, खुट्टा यस्तो रोग लाग्यो।
अब गरिबी हुनुको कारण विकल्प गरिब अब के भन्ने होइन, गरिब भएपछि उपचारै नपाउने देशमा हामी चाहिँ सर्भाइभ गरिरहेछौँ। लक्ष्मण के छ भन्नु, केही मन लागेको छ? यता हेर त,
अब बोल्नै सक्दैन।
यता हेर त एकचोटि। ठिक छ, उनलाई एकदम गाह्रो भइरहेको छ, यहाँहरूले त्यो बुझ्नु होला। तर नितान्त आज यो सहयोगको लागि नै भिडियो निर्माण गरेको हो होइन। एउटा आमाले छोराहरूको यस्तो अवस्था हुँदा अनि तिनजना सन्तानको यो बिजोक अवस्था, यहाँ खुट्टा यस्तो अवस्था छ, यो बाबु हिँड्न सक्ने अवस्था छैन, उपचारको लागि धेरै पैसा खर्च लाग्ने भयो, आर्थिक अवस्था एकदम कमजोर भएको परिवार बिहान बेलुका कसरी हातमुख जोड्ने भन्ने नै उहाँहरूलाई गाह्रो भएको छ भने अब उपचार त त्यो अत्यन्तै टाढाको कुरा भयो। त्यो कारणले आज नितान्त सहयोगको भिडियो निर्माण गरेका छौँ। यहाँहरूले यथाशक्ति सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूको यो दुःखलाई देखेर सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सहयोग गर्न सक्नुहुन्न भने पनि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरेर बस्ने नेपाली माझ पुर्याइदिनु होला, ताकि मनकारी नेपाली माझ पुगोस् यो भिडियो होइन। उहाँहरूले नयाँ जीवन पाउन सक्नुहुन्छ, यो बच्चाहरूको फ्युचर राम्रो हुन्छ भने किन सहयोग नगर्ने भन्ने हो। र केही छ दिदी अन्त्यमा भन्नुपर्ने कुरा? तपाईँलाई धेरैले हेरिरहनु भएको छ।
देशभरि छरिएर रहनुभएका, देश विदेशमा छरिएर रहनुभएका दाजुभाइ आफ्ना आफन्तहरूले नराम्रो गलत नसोचिदिनु होला।
छोड्नु म समय छोड्नु, म समय दिन्छु।
मैले आफूलाई खानाको लागि होइन, मेरो छोराको उपचारको लागि म मिडिया मार्फत गइरहेको छु। मलाई खानुको लागि होइन, मिडिया मार्फत म गइरहेको। बच्चाको उपचार केही भविष्य बनिन्छ कि 5-10 रुपियाँ, धेरै नभए पनि 5-10 रुपियाँ 10 रुपियाँ सहयोग गरेर पनि मेरो छोराको उपचार गराइदिनु। दशमलव जोडेर हजुरहरूलाई बिन्ती गर्छु।
अरू भन्नु केही छ?
यसो
छोरो बचाउन चाहन्छु, बचाइदिनु होला भन्न चाहनुहुन्छ?
यति 10, 5, 20 रुपियाँ गरेर पनि छोरो बचाइदिनु होला। दुई दुईजनाको अवस्था नाजुक छ, अब यो उसको नाजुक छ, बचाइदिनु होला। तपाईँहरूले कुनै गुनासो नगर्नु। मैले खानुको लागि मागेको पनि होइन, छोराको उपचारको लागि कहीँ ठुलो हस्पिटल लगेर उपचार हुन्छ है भनेर मैले सहयोग मागेको हो तपाईँहरूलाई। मेरा नरनाता छर छिमेकी दाजुभाइ इष्टमित्र देश विदेश स्वदेशमा बस्नुहुने ले 5-10 रुपियाँ भए पनि मलाई सहयोग गरिदिनु होला। मेरो छोरो म बचाउन चाहन्छु। मेरो छोरोलाई यसो मम्मी बाबा भनोस्, अलिकति हिँडिदिने बोलिदिने भइदियोस्, मलाई यस्तो चाहियो, मलाई यस्तो खान्छु, यस्तो भनिदिने बनाइदिनु भए पनि म ठुलो धर्म हुन्थ्यो। मेरो सेकापछि यसो नै बाँच्यो भने कसरी यसले गर्छ होला भन्ने सबै दाजुभाइलाई म दिदीबहिनी इष्टमित्रहरूलाई भन्न चाहन्छु। कुनै
आफू टाढा भयो भने बच्चाको के हुन्छ होला पछि भन्ने लाग्छ?
अब हजुर आफू अब मेरो त के अब यस्तै यस्तै टेन्सन भयो भने हिँड्दा हिँड्दै पनि लडिन सकिन्छ नि।
यता हेरेर बोल्नु।
त्यो चाहिँ
ठिक छ, स्ट्रङ हुनुपर्छ है, सबै कुरा बिस्तारै ठिक हुन्छ होइन?
हिँड्दा हिँड्दै लड्न पनि सकिन्छ। बाइचान्स लडिहाल्यो भने पनि छोरा बाँच्छ भने पनि कसले हेर्छ? यसो उपचार गरिदिनु परे त पाए त निको हुन्थ्यो कि। सास हुन्जेल त आश हुन्छ।
ठिक छ, अब उहाँहरूलाई अत्यन्तै गाह्रो भइरहेको छ, बच्चाहरूलाई धेरै पनि कुरा नगरौँ, अहिले पढाइको सिलसिलामा हुनुहुन्छ, बच्चाहरूलाई गाह्रो हुनसक्छ। र अब उहाँले बच्चा बोकिरहनु भएको छ, उहाँलाई निकै गाह्रो भएको अनुभूति मैले गरेँ। र बाँकी कुराकानी थप सहयोग भिडियो लिएर आइसकेपछि थप कुराकानी गर्छौँ, थप उपचार कसरी गर्ने भन्ने कुराहरू हामी निरन्तर अपडेट दिन्छौँ र यथाशक्ति सहयोग गरिदिनु होला नै भन्न चाहन्छु। र त्यति भन्दै पुनः फेरि अपडेट लिएर आउँछौँ भन्दै आजको यस बसाइबाट म यहाँहरूकै साथी रमेश भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
छ 16-17 महिना भएछ, नयाँ नयाँ नै छ। पैसा जुटोहरू पैसा भयो भने ब्रेनको अपरेसन गर्यो भने निको हुन्छ सम्भावना छ भन्नुभएको छ।
अब उहाँको बाबाहरू त तपाईँको श्रीमान त लेबर काम गर्ने होइन, लेबरको कति नै हुन्छ र दिनको 500 हो 600 हो होइन।
हजुर हजुर,
अब अहिलेसम्म उपचार गर्नको लागि कसले सहयोग गर्नुभयो अथवा कति खर्च लागिरहेको छ?
अहिले 10-12 लाख गरिसक्यौँ सबै। अब भएको जति सबै कमाएको सबै भए जति सकेर चाहिँ 10-12 लाख सकेर चाहिँ 3-4 लाख ऋण भइसक्यो। अब उपाय नै छैन। उपाय नभएपछि हामी मिडिया मार्फत गएको हो। हजुरहरू कसैले पनि गुनासो नमानिदिनुहोस् होला।
ठिक छ। अब कतिजना दर्शक महानुभावहरूले गुनासो मान्नुहुन्न।
होइन, कति त शत्रु होलान्, कति त मित्र होलान् होइन, कतिपय त ठिक्क पऱ्यो, कतिपय त ला भन्ने पनि होलान्। तर त्यति गुनासो आफ्ना आफन्तले बाहिरी मान्छेले भन्दा नि आफ्ना आफन्तले धेरैले ताली ठोकेका होलान्। त्यस्तो नगरिदिनुहोस् होला। मेरो अवस्था यस्तो छ, मैले आफूलाई खाना पनि मागेको होइन, मेरो बच्चाको उपचारको लागि मागेको हो।
ठिक छ। जस्तो दिदी अब लक्ष्मण तपाईँको जेठा छोरा होइन, हुन त आफ्नो कोखबाट जन्मेको छोराको यो अवस्था हेर्न कसलाई रहर हुन्छ र आज बाध्यतावश भगवान पनि कति निर्दय जस्तो लागिरहेको छ होइन हामीलाई पनि। जस्तै यो खुट्टा जेठा छोराको लक्ष्मणको रामको यो खुट्टा यस्तो भइरहँदा उसको पनि प्लस्टर छ, उसको चाहिँ के डक्टरले के भन्दै हुनुहुन्छ?
उसको नसा जाम छ, अपरेसन गर्नुपर्छ भनेर दुईपल्ट प्लास्टर लगाइसक्यो। अब पर्सि बिहिबार फेरि प्लास्टर इटरी लाउनुपर्छ, प्लास्टर खोलेर 3पल्ट 4पल्ट प्लास्टर लाएर अपरेसनै गर्नुपर्छ भन्नुभएको छ। हुन्छ कि हुँदैन भन्नुभएको छ। बा अर्को पनि
किन दाईको पनि यस्तै हुन सक्ने, फेरि दाईको जस्तै पनि हुन सक्ने अवस्था?
सक्ने सम्भावना हुन्छ पनि भन्नुभएको छ।
ओहो है।
अनि अब न रातमा निन्द्रा दिनमा भोक, अब त्यसको अपरेसन हुँदैछ भोलि, के होला कसो होला। यो यस्तो
सुरुमा लक्षण दाईको रामको पनि तपाईँको यस्तै थियो?
यस्तै खुट्टा त पहिला दुइटाकै यस्तै थियो, पहिले जन्मै यस्तो। अब नसा जाम छ भन्नुभएको थियो डक्टर, पहिल्यैदेखि नै हामीले गरेको हो। नसा जाम छ भन्नुहुँदै थियो, अनि हुन्छ हुन्छ भनियो। अब झन् बिग्रिँदै झन् बिग्रिँदै गएपछि चाहिँ लास्टमा आएर यो पनि यस्तो भइदियो। अब उसको पनि खुट्टा धेरै नै ऊ छ नि, यसरी बाङ्गो पारेर हिँड्छ। हामीले उसलाई अगाडि लाएर हिँड्, आफू पछाडि हिँड्दा पनि कस्तो दुःख लाग्छ त्यतिखेर चाहिँ। मेरो छोरा मेरो भगवान्, मलाई चाहिँ भगवान्ले किन यसो गरेका होलान्, एउटा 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 यस्तो भए त हुन्छ, दुई दुईवटा यस्तो भगवान्ले के गरेको होलान् भन्छु, घरि सोध्दै हिँड्छु, हिँड्दा हिँड्दै लड्न पनि खोजिन्छ।
ठिक छ, शान्त रहनु होला। यति बेला यो सबै तपाईँको आँसु 3 करोड जनताले सुन्ने देख्नु भएको छ। तपाईँको आँसुको मोल कति हुन्छन् यी सन्तानलाई बचाउनको लागि तपाईँ दौडधुप गर्नुभयो। आज यी भगवान रूपी दर्शक महानुभाव सामु आउनुभएको छ। पक्कै पनि सबैजनाले सहयोग गर्नेछन्, किनभने हिजोको दिनमा देश विदेशमा आफ्नो छोराछोरीको मुख काटेर रगत र पसिना बगाउँदै पनि सारा नेपालीलाई सहयोग गर्नुभएको छ। ती भगवान रूपी सहयोगदाताहरूले पक्कै पनि तपाईँलाई पनि सहयोग गर्नुहुनेछ र यी बाबुलाई र भाइलाई पनि केही स्वास्थ्य सम्बन्धी आर्थिकहरू पठाउनुहुनेछ। हामीले विश्वास गरौँ, हामीले चाहिँ उहाँहरूसँग अनुरोध गरेका छौँ। जस्तै कि सुरुमा दाईको पनि यसरी नै बाङ्गिँदै जाँदै थियो अनि आज यो अवस्था भयो।
हजुर, पहिला नै यसरी खुट्टा उचालेर हिँड्ने दुई भाइ नै। अनि उसलाई चाहिँ अब उसको देब्रे यसको दाहिने। अनि कहिलेकाहीँ सम्झना आउँछ राति पनि मलाई, भगवान्ले नि एउटाको देब्रे एउटाको दाहिने किन यस्तो भगवान्ले पारिदिएको होला नि भन्थेँ म। अनि त्यहाँबाट पोहोर अब 17 महिना भइसक्यो, अब 2 वर्ष नि हुन आँट्यो। अनि यो चाहिँ अब स्कुल जाँदा जाँदै पढ्दा पढ्दै एक्कासी अब पढाइ पनि ठिकै थियो, हामी सर म्यामहरूलाई पनि सोधि नै राख्थ्यौँ पढाइ।